युरोपियन फुटबलको संसारमा सबैभन्दा प्रतिष्ठित र प्रतीक्षित प्रतियोगिता भनेको यूएफए च्याम्पियन्स लिग हो, जुन हरेक सिजन युरोपका शीर्ष क्लबहरूलाई एकै स्थानमा भेला पार्छ। यो प्रतियोगिता फुटबल प्रेमीहरूका लागि विश्वकै सबैभन्दा उच्च स्तरको क्लबसम्मको प्रतिस्पर्धा मानिन्छ, जहाँ विश्वका उत्कृष्ट खेलाडी र प्रशिक्षकहरूले आफ्नो क्षमता देखाउने मौका पाउँछन्। सन् 2024-25 को सिजनमा च्याम्पियन्स लिगको फाइनल म्युनिख स्थित विश्व प्रसिद्ध एलियान्ज एरिना रंगशालामा हुँदैछ। यो रंगशाला आफ्नो आधुनिक सुविधाहरू, विशाल दर्शक क्षमता र फुटबलको ऐतिहासिक माहौलका कारण विश्वभर परिचित छ। प्रत्येक वर्ष यहाँ हुने च्याम्पियन्स लिगको फाइनलले मात्र होइन, फुटबलको इतिहासमा पनि अमिट छाप छोड्ने काम गर्छ। यस सिजनको फाइनलमा फ्रान्सको शक्तिशाली क्लब पेरिस सेन्ट जर्मेन र इटालीको प्रतिष्ठित इन्टर मिलान बीच सशक्त प्रतिस्पर्धा हुनेछ। पीएसजी आफ्नो युवा र गतिशील टोलीका कारण चर्चित छ भने इन्टर मिलान अनुभवी खेलाडी र सामूहिक समन्वयमा बल राख्ने टोली हो। दुवै क्लबले यस प्रतियोगितामा आफ्नो शीर्ष स्तरमा प्रदर्शन गर्दै अनेकौं चुनौती पार गर्दै फाइनलसम्मको यात्रा तय गरेका छन्। फुटबलको विश्वमा यो भिडन्त केवल एउटा खेल होइन, दुई फरक खेल शैली, अनुभव र युवा ऊर्जा बीचको उत्कृष्ट टक्कर पनि हो। यस फाइनलले फुटबल प्रेमीहरूलाई उत्साहित बनाउने मात्र होइन, आगामी पुस्ताका लागि प्रेरणाको स्रोत बन्नेछ। फुटबलमा खेलको गति, शैली र रणनीतिले प्राय खेलको नतिजा निर्धारण गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। प्रत्येक टोलीले आफ्नो विशेष शैली र रणनीतिमा निर्भर गर्दै मैदानमा फरक तरिकाले प्रदर्शन गर्छ, जुन टिमको बलियो पक्ष, खेलाडीहरूको क्षमता र प्रशिक्षकको रणनीतिक सोचमा आधारित हुन्छ। पीएसजीको टोली छिटो गति र आक्रामक शैलीमा विश्वास राख्छ। उनीहरूको खेल शैलीमा तीव्र पासिङ, बलको नियन्त्रणमा दक्षता र मैदानभर गतिशीलता प्रमुख हुन्छ। पीएसजीका खेलाडीहरूले मैदानको चौडाइ र फराक दुवैलाई प्रभावकारी रूपमा प्रयोग गरेर विपक्षीलाई दबावमा राख्ने प्रयास गर्छ। उनीहरूको आक्रमणमा द्रुत रूपमा स्थान परिवर्तन, तेज ड्रिबलिङ र छिटो निर्णय लिने क्षमता देखिन्छ, जसले विरोधीको डिफेन्सलाई सजिलै विखण्डन गर्न सहयोग गर्छ। पीएसजीले बललाई छिटो र सटिक र सामूहिक रूपमा घुमाएर विपक्षीलाई थकित पार्ने र मौका सिर्जना गर्ने रणनीति अपनाउँछ। त्यसको विपरीत इन्टर मिलानले खेलमा अनुभव र अनुशासनलाई मुख्य प्राथमिकता दिएको छ। उनीहरूको खेल शैली संयमित, संरचित र धैर्यपूर्ण छ। इन्टर मिलानका खेलाडीहरूले बललाई ध्यानपूर्वक नियन्त्रण गरी खेलको गति आफूमाथि राख्छन्। सही समयमा काउन्टर आक्रमण मार्फत विरोधीलाई प्रभावकारी तरिकाले सामना गर्छन्। उनीहरूको खेलमा सेट पिस र संयुक्त खेलको विशेष महत्व छ, जुन उनीहरूको गोल गर्ने मुख्य स्रोत बन्ने गर्छ। इन्टर मिलानले आफ्नो डिफेन्सलाई बलियो राख्दै विरोधीलाई निराश बनाउने र मौका मिल्दा कडा आक्रमण गर्ने रणनीति अपनाउँछ। दुवै टोली बहुमुखी छन्, आवश्यक अनुसार खेलको शैली परिवर्तन गर्न सक्छन्। कहिले उनीहरूले बललाई लामो समयसम्म आफ्नो नियन्त्रणमा राख्ने पोजेसन फुटबल खेल्छन् भने कहिलेकाहीँ छिटो आक्रमणमा जान प्रत्यक्ष आक्रमणको विकल्प पनि अपनाउन सक्छन्। यो लचिलोपनले फाइनलमा अत्यन्तै प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउनेछ, जहाँ खेलाडी र रणनीतिहरूले निर्णायक भूमिका खेल्नेछन्। यस किसिमले पीएसजीको तीव्रता, गतिशीलता र इन्टर मिलानको अनुभव, अनुशासन बीचको टक्करले खेललाई दर्शकहरूको लागि अविस्मरणीय बनाउनेछ। दुवै टोलीले आफ्नो फरक शैली मार्फत विपक्षीलाई दबावमा राख्ने र जित हासिल गर्ने प्रयास गर्नेछन्। यस यूएफए च्याम्पियन्स लिग फाइनलमा गोल रक्षकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहनेछ। इन्टर मिलानका यान सोमर र पीएसजीका गियानलुइगी डोनारुम्मा दुवैले यस सिजनको प्रतियोगितामा उत्कृष्ट बचाउ प्रदर्शन गर्दै आफ्नो टोलीलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। यान सोमरले सेमिफाइनलमा बार्सिलोना विरुद्ध 5वटा उत्कृष्ट बचाउ गरेका थिए, जसले बार्सिलोनाको आक्रमणलाई निश्चेत तुल्यायो र इन्टर मिलानलाई खेलमा स्थिरता प्रदान गर्यो। उनका ती बचाउहरूले टोलीलाई डिफेन्समा मजबुत बनाएर अन्ततः फाइनल यात्रा तय गर्न मद्दत पुर्याए। सोमरको तीव्र प्रतिक्रिया, उत्कृष्ट पोजिसनिङ र बल सम्हाल्ने क्षमता उनलाई यस सिजनको सर्वश्रेष्ठ गोलरक्षक मध्ये एक बनाएको छ। यस्तै डोनारुम्माले पनि सेमिफाइनलमा आर्सेनल विरुद्ध निर्णायक बचाउहरू गरेर पीएसजीलाई फाइनलमा पुर्याए। उनका केही महत्त्वपूर्ण बचाउले टोलीलाई कमजोर क्षणमा स्थिरता दिएर विपक्षीको गोल गर्ने सम्भावना न्यून बनाए। डोनारुम्माको शान्त स्वभाव, बल सम्हाल्ने कला र पेनाल्टी बचाउको क्षमता निकै प्रभावशाली रहेको छ। यदि खेल पेनाल्टी सुटआउटसम्म पुग्यो भने दुवै गोलरक्षकको क्षमता निर्णायक साबित हुन सक्छ। यान सोमरले विगतमा युरो 2020मा फ्रान्सका सुपरस्टार केलियन एम्बापेको पेनाल्टी रोकिसकेका छन्, जसले उनको पेनाल्टी बचाउने क्षमतालाई प्रमाणित गर्छ। यस्तै डोनारुम्माले पनि त्यही युरो 2020 को फाइनलमा इङ्ल्यान्डका खेलाडीहरूको पेनाल्टी रोक्दै टोलीलाई जितको नजिक पुर्याएका थिए। यस किसिमले यो फाइनलमा गोलरक्षकहरूको प्रदर्शनले नतिजामा ठूलो प्रभाव पार्न सक्छ। उनीहरूको स्थिरता, निर्णायक बचाउहरू र दबाव मुनि मानसिक मजबुतीले अन्तिम विजेतालाई निर्धारण गर्न सक्छ। पीएसजीले यस सिजन यूएफए च्याम्पियन्स लिगमा कुल 13 खेल खेलेको छ, जसमा उसले 10 जित, 2 बराबरी र 1 हार बेहोरेको छ। पीएसजीले यस अवधिमा 28 गोल गरेको छ भने 10 गोल खाएको छ। उसको आक्रमण निकै बलियो छ र प्रतियोगितामा 40 भन्दा बढी सट हानेको छ। मार्किनोस टोलीको कर्णधार हुन्। उनले डिफेन्समा महत्वपूर्ण भूमिका खेल्दै 3 क्लियरेन्स र 8 ब्लक गरेका छन्। भिटोर लुइसले पनि डिफेन्सलाई मजबुत बनाएका छन्। युवा आक्रमणकर्ता मार्कस थोम्सिनले टोलीलाई गतिशीलता प्रदान गरेका छन्। यता इन्टर मिलानले 13 खेलमा 9 जित, 3 बराबरी र 1 हार दर्ता गरेको छ। उसले कुल 25 गोल गर्दा 8 गोल खाएको छ। इन्टरको खेल शैली प्रभावकारी र रणनीतिक छ। लाउटारो मार्टिनेजले 8 गोल र 5 असिस्ट गर्दै टोलीको आक्रमणलाई नेतृत्व दिएका छन्। मिडफिल्डर फेडेरिको दिसिओले खेल नियन्त्रणमा विशेष योगदान दिएका छन्। गोलरक्षक यान सोमरले सेमिफाइनलमा 5वटा महत्वपूर्ण बचाउ गर्दै टोलीको रक्षा बलियो बनाएका छन्। फाइनलमा पीएसजीले मैदानको नियन्त्रण गर्ने र खेलको गति आफ्नै पक्षमा राख्ने प्रयास गर्नेछ भने इन्टर मिलानले सही अवसरको प्रतीक्षा गरी त्यसलाई सदुपयोग गर्ने रणनीति अपनाउनेछ। दुवै टोलीमा जित्ने क्षमता छ र यो फाइनल फुटबल प्रेमीहरूका लागि अविस्मरणीय क्षण बन्ने निश्चित छ। यो भिडन्त केवल खेलको प्रतिस्पर्धा होइन, अनुभव र युवा ऊर्जा, रणनीति र गति, कौशल र मानसिकता बीचको तुलना हो। म्युनिखको त्यो रातले विश्व फुटबलको इतिहासमा अर्को सुनौलो अध्याय थप्नेछ।